यथार्थमा कार्यक्रम गर्दा हाम्रा सम्पूर्ण व्यावसायिक कार्यक्रमहरू सफल भएका छन्।
एउटा पेपर ल्याउ त राजु,
तपाईँ जहाँ भए पनि सेवामा हामी सदैव तत्पर छौँ।
म फोन गरिरहेको छु है त।
एउटा पेपर ल्याउ त, म गेस्टको नाम लेखिदिइहाल्छु।
मैले फोन गरिरहेको छु, स्टुडियोमा अन एयर हुनुभएको छ।
एउटा पेपर, एउटा पेपर, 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 पेपर एउटा।
मैले फोन गराइहालेँ।
प्रेमबहादुर खड्का, बार।
पूर्व अध्यक्ष हुनुभयो, वरिष्ठ अधिवक्ता। खोइ यहाँ टाँस्नु पर्ला नि केही।
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशको राजनीति बिरामी हुँदै जाँदाखेरि नेताहरूभन्दा बढी यहाँका कानुनविदहरू व्यस्त देखिन्छन्। 9 महिना अगाडि संविधान सभाबाट विश्वकै उत्कृष्ट संविधान भएको घोषणा गरिरहँदा 9 महिनापछि आएर आज दलहरूबीच संविधानमा समस्या रहेको आफैले अहिले झगडा गरिरहेको देखिन्छ। दलहरूबीच आरोप प्रत्यारोप भइरहेको देखिन्छ। खास गरिकन समय, सन्दर्भ र संविधानको व्याख्या गर्ने तौर तरिकाहरू एउटै भए पनि पार्टीगत हिसाबले यहाँका कानुनविदहरू पनि विभाजित भएका छन्। हेक्का राख्नुपर्दछ हामीले, संविधान यो देशको मूल कानुन हो। मूल कानुनको परिभाषा त्यसले निर्देश गर्ने कानुनहरूको अर्थ पनि एउटै हुनुपर्दछ। तर व्यक्ति पछि आफ्ना इन्ट्रेस्टले यदि कुनै एउटा धारालाई, उपधारालाई र एउटा शब्दलाई समातेर हामी यदि व्याख्या विश्लेषण गर्छौँ भने त्यो कतै पनि ठिक होइन। देश र जनताको हितमा त कुनै पनि हालतमा ठिक होइन। कानुनका विद्यार्थीहरू नै विभाजित हुँदा यो देशको संविधानलाई आम जनताले कसरी बुझ्ने? संविधानको धारा 298 माथि यति बेला निकै बहसहरू चलिरहेको छ। के रहेको छ? साँच्चीकै जारी गरिएको संविधानमा नयाँ सरकारको परिकल्पनै गरेको छैन नि त? हामी बहस गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ कानुनका जानकार, नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय अध्यक्ष र वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्काजी। उहाँलाई स्वागत गरौँ। प्रेमजी, स्वागत गरेँ मैले।
हस्, धन्यवाद।
तपाईँ कानुनका जानकारहरू नै संविधान घोषणा भएको 9 महिनापछि विभाजित हुनुभएको छ। आम जनताले यो संविधानलाई कसरी बुझ्ने? अप्ठ्यारो भएन हामीलाई बुझ्नलाई?
होइन, त्यसमा अप्ठ्यारो पटक्कै छैन। अब त्यसमा चाहिँ र फेरि कानुन व्यवसायी चाहिँ विभाजित भएको पनि नभन्नुहोस्। त्यो हामीले त चाहिँ र संविधानमा लेखेको जे लेटर अफ स्पिरिट छ त्यो लेटर अफ स्पिरिटको व्याख्या गरिदिने, त्यसमा यस्तो व्यवस्था छ है भनिदिने मात्रै त हो नि, होइन र? जस्तो चाहिँ र 298 को तपाईँले कुरा गर्नुभयो, 298 को 1मा यो संविधान लागू हुँदाको बखत मौजुदा रहेको मन्त्री परिषद यसै संविधान बमोजिम हुन्छ भनेर लेखियो। त्यो 298 को 1 भनेको त्यो चाहिँ सुशील कोइरालाको सरकारलाई भन्न खोजेको होइन। त्यसपछि सुशील कोइरालाको सरकार गइसकेपछि अब के हुने त भन्दाखेरि 298 को देहाय 2मा बहुमतीय सरकार अर्थात् सहमतीय सरकार गठन गर्ने व्यवस्था छ त्यहाँ। त्यो चाहिँ र 2मा चाहिँ सहमतीय सरकार गठन हुन सकेन भने अब के हुने त भन्दाखेरि अहिले केपी ओलीको सरकार 298 को देहाय 3 बमोजिमको गठन भयो, बहुमतीय आधारमा त्यो सरकार गठन भयो। अब यो सरकारको चाहिँ र अहिले अब अप्ठ्यारो कहाँनिर पर्न आएको छ भनेदेखि त्यो अप्ठ्यारो संविधानले पटक्कै गरे होइन, तर व्यक्तिको इन्ट्रेस्ट तपाईँको चाहिँ र मेचले चाहिँ त्यो तातो दिया हुन्छ नि, त्यो तातोले पोलेपछि चाहिँ अप्ठ्यारो बनाउन खोज्या मात्रै हो, तर संविधान अप्ठ्यारो पटक्कै छैन। अब मैले तपाईँलाई चाहिँ यति भनिसकेपछि 298 को 1 को कुरा गरेँ, 298 को 2 को कुरा गरेँ, 298 को 3 को कुरा गरेँ। यो 3 को केपी ओलीको सरकार।
म एउटा कुरो चाहिँ यहाँ आज कार्यक्रममै चाहिँ मलाई कतिपय आम दर्शकहरूलाई के पो रहेछ 298 धारा भनेर यदि कसैलाई जिज्ञासा छ भने म पढाएर सुनाउन चाहन्छु हुबहु। त्यसपछि चाहिँ अझ तपाईँसँग म प्रश्न खोज्छु। धारा 298 मा रहेको छ मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था। एकमा लेखिएको छ, यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको मन्त्री परिषद उपधारा 2 बमोजिमको मन्त्री परिषद गठन नभएसम्म कायम रहनेछ।
त्यो चाहिँ सुशील कोइरालालाई भने त्यो 298को 1 भनेको 298को देहाय 2 बमोजिमको सरकार गठन नहुँदाको अवस्थासम्म कसको हुन्छ भन्दाखेरि त्यो सुशील कोइरालाको सरकारलाई भनेको थियो।
अब 2मा त्यही छ, यो संविधान प्रारम्भ हुँदा बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको छ भने यो संविधान प्रारम्भ भएको मितिले र अधिवेशन चलिरहेको रहेनछ भने धारा 296 को उपधारा 6 बमोजिम आह्वान गरिएको व्यवस्थापिका संसदको अधिवेशन प्रारम्भ भएको मितिले 7 दिनभित्र राजनैतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भने।
त्यो गठन गरिन्छ भनेको त्यो चाहिँ र अधिवेशन चल्या छ भने अधिवेशनले चाहिँ गर्ने भयो, सहमतीय सरकार गठन गर्ने भयो। यदि अधिवेशन चल्या छ भने अधिवेशनको आह्वान चाहिँ कसले गर्ने भयो भन्दाखेरि राष्ट्रपतिले गर्ने हुनु। त्यो राष्ट्रपतिले आह्वान गरेको बमोजिमको सदन जब सुचारू हुन्छ त्यतिखेर चाहिँ र त्यो सहमतीय सरकारको चाहिँ र पहल सुरु हुन्छ। सहमतिको सरकारको पहल सुरु भएन भने अनि 298को देहाय 3 बमोजिमको तपाईँलाई प्रष्ट शब्दमा भन्दा बहुमतीय सरकारको गठन हुन्छ। त्यो बहुमतीयको सरकार भनेको अहिले केपी ओली सरकार, त्यो त्यहाँनिर 298को देहाय 3 बमोजिमको सरकार हो। त्यसले गर्दा अब त्यो सरकार अहिले चाहिँ र अब तपाईँलाई चाहिँ फेरि अब अन्त ताने लगिहालौँ, 298को देहाय 13मा जानुहोस्। देहाय 13मा चाहिँ र 1/4 चाहिँ र सदस्यहरूले अविश्वासको प्रस्ताव राख्न सक्छन्। त्यो अब फेरि अर्को त्यहाँ तर भन्ने वाक्यांश छ।
यो
त्यो तर भन्ने वाक्यांशले के भन्छ भने एउटै प्रधानमन्त्री उप 6 महिना भित्र दुईचोटि चाहिँ र अविश्वासको प्रस्ताव राख्न पाइन्न भन्यो, प्रस्ताव राख्न पाइन्न भन्यो, पाइन्न भन्यो।
एकपटकभन्दा बढी अविश्वासको प्रस्ताव पेश गर्न पाइन्न भनेको छ।
त्यहाँ एउटै प्रधानमन्त्री भनी छ, एउटै भन्ने शब्द परेको छ। एउटै भनेपछि दुईटा प्रधानमन्त्री त आउन सक्दो रहेछ नि त। एउटै प्रधानमन्त्री उप चाहिँ र 6 महिनाभित्रमा दुईचोटि लगाइजान पर्दैन। जस्तो अहिले चाहिँ र अविश्वासको प्रस्ताव त 13को 1 बमोजिम परिसक्यो। अब तर भन्ने वाक्यांश बमोजिमको यदि चाहिँ भनौँ मानौँ यो चाहिँ अविश्वासको प्रस्ताव फेल भयो, पास हुन सकेन, त्यस्तो अवस्थामा के हुने त भन्दाखेरि केपी ओलीको भोलिपल्ट फेरि अविश्वासको प्रस्ताव लान पाएन, 6 महिनासम्म कुर्नुपर्छ भनेर चाहिँ त्यसले तोकिदियो। एउटै भनेपछि त्यहाँ दुईटा प्रधानमन्त्री आउन रहेछन् भन्ने कुरा देखियो नि।
तर तपाईँकै मित्रहरू, एक थरीका मित्रहरूले यसलाई सङ्क्रमणकालीन राजनीतिक अवस्था भनेर चाहिँ भनिरहँदाखेरि त्यस्तो व्यवस्था होइन, त्यसलाई त्यसरी निर्देश गरिएको छैन, त्यसलाई त्यसरी बुझ्नुहुन्न भन्ने तर्क गरेर हिँडिराखेका छन्।
होइन, त्यसलाई चाहिँ म तपाईँलाई प्रष्ट शब्दमा भनौँ, म चाहिँ कानुनको विद्यार्थी, मैले संविधानमा जे कुरा लेखिदिएको छ तपाईँलाई शब्दै प्रयोग गरेको छु मैले। अविश्वासको प्रस्ताव किन राख्नु पर्यो भनेपछि त्यो मान्छेले सरकार चलाउन सकेन, त्यसले चाहिँ सरकार चलाएकोमा हामीलाई विश्वास छैन भने सदनलाई लाग्यो भने अविश्वास प्रस्ताव राख्न पाइन्छ भन्नुको अर्थ अर्को सरकार ल्याउन पाइन्छ भने होइन। त्यसमा त के दुविधा छ र?
सिद्धान्त त त्यही भनिएको छ।
सिद्धान्तै होइन, कानुनै कान्छ संविधान भनेको छु तपाईँलाई, मैले संविधानको शब्द शब्द भनेको छु। अब यसमा डिभिजन भयो, अर्कोले के तर्क गर्यो म जान्दिनँ।
हो, त्यही त, त्यसमै टेकेर अहिले बहस जुन प्रकारले चाहिँ जताततै चाहिँ छिर्या छ नि, एक थरीकाले चाहिँ के चाहिँ प्रधानमन्त्रीलाई सल्लाह दिइराख्नु भएको छ भने अविश्वासको प्रस्ताव फेस गरेर तपाईँको विपक्षमा गए पनि तपाईँले राजीनामा दिनुपर्ने परिकल्पना गर्नु नगर्नुहोस् भन्ने छ।
होइन, त्यसैले तपाईँलाई म अरू कुरा म फेरि लिएर आउँछु म तपाईँलाई। त्यो 13को 1ले अविश्वासको प्रस्ताव राख्न पाइने, एउटै प्रधानमन्त्री उप चाहिँ र दुईचोटि चाहिँ र 6 महिनाको भित्रमा ल्याउन पाइन्न भनिसकेपछि त्यो शब्दले के देख्यो? अविश्वास लिएर आएर मान्छे हट्छ भने त्यो अविश्वासको प्रस्ताव पास भयो भने अब के हुने त भन्दाखेरि त्यो मान्छे पदमुक्त हुने। त्यस कारणले एउटै प्रधानमन्त्री भनेपछि त्यहाँ दुईटा प्रधानमन्त्री हुँदो रहेछ भन्ने कुरामा त कल्पनै गर्नु परेन, त्यहाँ रहेछ भन्ने कुरा विवाद रहेन। अब तपाईँलाई फेरि त्यहाँ तानेर लिएर आउँछु म। 298को अध्याय 8मा प्रधानमन्त्रीको पद मुक्त हुने अवस्था के के हुन् भनेर तोक्यो। तर यो अहिलेको चाहिँ बहसको सन्दर्भलाई मात्रै तपाईँलाई म निवेदन गर्छु। अविश्वासको प्रस्ताव पारित भएमा अथवा विश्वासको मत पारित हुन नसकेमा भन्ने शब्द परेको छ।
राइट,
हो, तब तपाईँको 8को अध्याय खमा तपाईँले हेर्नुभयो भने ठ्याक्कै अविश्वासको प्रस्ताव पारित भएमा पनि ऊ पदमुक्त हुनसक्छ, विश्वासको मत पारित हुन नसकेमा पनि ऊ पदमुक्त हुन्छ।
हो, त्यो शब्द मैले त ऐनको त्यो संविधानको शब्द पढे हुँ मैले।
हो, एक्ज्याक्टली त्यही के छ भने उपधारा 14 बमोजिम निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा वा विश्वासको प्रस्ताव पारित हुन नसकेमा पनि।
वा नसकेमा भनेको केपी ओलीले चाहिँ र विश्वासको मत लिन गएर त्यो विश्वासको मत प्राप्त हुन सकेन भने पनि पदमुक्त हुने भयो, अविश्वासको प्रस्ताव पारित भयो भने पनि पदमुक्त हुने भयो।
राइट।
त्यहाँ शब्द त त्यही लेखेको छ, 298को 8को ध्याय खमा त त्यही शब्द लेखेको छ।
अब यसलाई चाहिँ एक एङ्गलबाट हेरौँ, यो त संविधानका कुराहरूमा चाहिँ अहिले चाहिँ तपाईँ जस्ता कानुनका जानकारहरू नै दुई खेमामा विभक्त भई भन्नु पर्यो हामीले, किनभने एक तरिका तपाईँकै साथीहरूले भनिराख्नु भएको छ।
दुई खेमामा नभन्नुहोस्, दुई खेमा भन्न पाउनुहुन्न। हो, किन भन्नुहुन्छ तपाईँको त मैले ऐनको शब्द प्रयोग गरेको छु, संविधानको शब्द प्रयोग गरेको छु।
हो, तपाईँले यो तर्क गरिरहँदा तपाईँकै साथी तपाईँसँगै सर्वोच्च अदालतमा विभिन्न ठाउँमा चाहिँ अधिवक्ता हुनुभएका साथीहरूले त भनिराख्नु भएको छ कि अहिलेको यो सङ्क्रमणकालीन अवस्थाको यो सरकार भएको हुनाले त्यस्तो अर्को नयाँ सरकार परिकल्पनै गरेका छैनौँ यो संविधानले भन्ने तर्क गरिरहँदा त त्यहाँ त जुधाइ त छ नि संविधान।
हो, जुदाइमा छैन, पटक्कै संविधानले जुदाइको ठाउँ दिएकै छैन। मैले तपाईँलाई फेरि अरू कुरा मलाई व्याख्या गर्न दिनुहोस् अनि म भनौँला। 298को ध्याय 8को खमा मैले तपाईँलाई ध्यान आकर्षित गरेँ।
जी।
अहिलेको अवस्थामा चाहिँ र केपी ओलीजीको सम्बन्धमा मुक्त मान्छे प्रधानमन्त्री छ, त्यसलाई अविश्वासको प्रस्ताव पारित भएपछि ऊ पदमुक्त हुन्छ। अब पदमुक्त भनेपछि म अलि शब्द त म ऐनकै संविधानकै शब्दको प्रयोग गरौँला, अब एकैछिनलाई मानिलिनुहोस्, त्यति मात्रै लेखेर छ, अरू केही पनि लेखेर हिँड्छ भनेर मान्यो भने पदमुक्त पदमुक्त किन हुन्छ मान्छे? पदमुक्त भनेको तँलाई विश्वास छैन, हामी फाल्छौँ, तैँले सरकार चलाएको मिलेन भनेर नै फाल्या हो।
फर इक्जाम्पल यसमा अझै मैले तपाईँले यो जोडिरहँदाखेरि अझै प्रश्न आएर भनिदिनुहोस्, 8 नम्बरको अध्याय ख घ बमोजिम एउटा शब्द प्रयोग गरेको छ, निजको मृत्यु भएमा भनेपछि एकछिनको लागि यदि प्रधानमन्त्री के अरे बहालवाला प्रधानमन्त्री बित्नुभयो संविधान अन्तर्गत भने अर्को प्रधानमन्त्री बनाउने कल्पना यो धाराले पनि गरेको छ नि।
अब ध्याय ख होइन, त्यो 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 अहिले शब्दै भने होइन, त्यसैले मैले तपाईँलाई भने त्यो शब्दै कस्तो परेको छ भने मुक्त हुन्छ, पद मुक्त हुन्छ भन्ने शब्द परेको छ। हो, पद मुक्त भनेको नो मोर मान्छे भन्ने कुरा भयो, त्यहाँ चाहिँ तँमा छैन है अब पदमा। अब त्यो प्रधानमन्त्री छैन भने अब मैले अरू कुरा त निवेदन गरौँला, अब संसारभरिको कुरा लिनुहोस्, यो नेपालको मात्रै कुरा नलिनुहोस्। एउटा प्रधानमन्त्री पदमुक्त भइसकेपछि सरकार बिना मुलुक रहन्छ कि रहँदैन?
एक्सर्साइजमा त नयाँ सरकार बन्नै पर्छ।
नयाँ सरकार त आउनै परेन र ऊ जो सरकार चलाएको छ त्यो पदमुक्त भइसक्यो।
हो हो,
अब त्यो पदमुक्त भइसकेपछि अब अर्को के आउने त भन्दाखेरि सरकार त चाहियो। सरकार बिना यो संसारभरिको कुनै पनि देश, तपाईँको यो नेपालको मात्रै अहिले कुरा नहेर्नुहोस्, कुनै पनि देशमा पदमुक्त भएर सरकार गइसकेपछि अर्को सरकार त अटोमेटिकली आउँछ, त्यसमा कहीँ शङ्का गर्ने ठाउँ छ? अब सरकार आउँदैन भनेर चाहिँ व्याख्या गर्ने भने संविधानले ठाउँ दिएको छैन भन्ने भने, त्यस कारणले दुईटा खेमामा तपाईँ विभाजित छन् भनेर नभन्नुहोस्।
कस्तो
त्यो संविधानले चाहिँ दुई खेमामा दिएको छैन। अब आफ्ना इन्ट्रेस्टलाई मैले तपाईँले भने नि, मेजको चाहिँ साह्रै चाहिँ त्यो हात तातो लागेपछि त्यो तातो छोड्न नसकेपछि त्यो तातो म नछोडौँ भन्ने व्याख्या एउटा कुरा हो, तर संविधानले त्यो ठाउँ दिँदैन।
गजबको हुँदो रहेछ। 9 महिना अगाडि संविधान घोषणा हुँदा यिनै दलका नेताहरूले भन्थे उत्कृष्ट संविधान छ, कहीँ केही समस्या छैन। आज आएर त समस्या देख्न थाले आफै,
होइन, त्यो समस्या छैन नि, संविधानले समस्या दिएको छैन, व्यक्तिले चाहिँ तपाईँको समस्या देखेर हुन्छ होइन।
आफ्नो चस्माको प्रब्लम त्यो हो।
चस्माको त प्रब्लम पनि छैन, त्यहाँ तातोको प्रब्लम मात्रै हो। चस्माको प्रब्लम त त्यो लेटर अफ स्पिरिट त्यहाँभन्दा बढी शब्द लेखेको छ भने भन्नु पर्यो, त्यहाँ लेखेको छ अविश्वासको प्रस्ताव पारित भएपछि मुक्त हुँदैन भनेर भनेको छ भन्नु पर्यो, होइन भने मिल्दैन। त्यसपछि तपाईँलाई फेरि अर्को चाहिँ म शब्द म तानेर लैजाउँ, त्यही 298को अध्याय 10मा के शब्द लेखेको छ हेर्नुहोस् त। यो 8 बमोजिमको पदमुक्त भएको मान्छे त्यो अर्को सरकार गठन नहुने, अर्को मन्त्री परिषद नआएसम्म त्यसले केयरटेकरको रूपमा काम गर्न पाउँछ भनेको छ, पाउँछ भने त अध्याय 10मा भनेको छ।
उपधारा 8 बमोजिम आफ्नो पदबाट मुक्त भएपछि कार्य सञ्चालन गर्न पाउनेछ। हो,
त अर्को मन्त्री परिषद आउनु पर्दैन। अर्को मन्त्री परिषद भने के यही मन्त्री परिषदलाई चलाइरह भनेर दिया हो?
यो किन अब त्यसो भए तपाईँलाई मलाई सोध्न मन लाग्यो, के यो के हो? लेटर अफ स्पिरिटको एउटा भाव, कानुनी एउटा भाव र व्यक्तिगत इन्ट्रेस्ट र पोलिटिक्सलाई डाइल्युट गर्ने कुरा, यी 3-4वटा एङ्गलबाट हेर्दाखेरि हामीलाई भनिदिनुहोस्, गर्न खोजिँदै के छ?
होइन, गर्न खोजिए भनेको इदी अमिनकोले पनि गर्थे रे भन्थे, यो तानाशाहले गर्न पनि नसक्ने चाहिँ काम गर्न कोसिस गरिएछ। तर त्यो कोसिस तपाईँ हामी चाहिँ यहाँ यही देशका नागरिक हौँ, मैले त सधैँभरि भनिराखेको छु। हामी चाहिँ र 33 सालमा चाहिँ बिपी यहाँ प्रवेश गरिसकेपछि राजनीतिलाई चाहिँ र 36 सालको, 42 सालको, 56 के अरे 46 सालको, 62 63को आन्दोलनमा सक्रिय भाग लिएको र 62 63मा त हुँदा हुँदा गोली लागेर पनि बसेका मान्छे हामी। त्यसपछि चाहिँ तपाईँको चाहिँ माओवादीले चाहिँ र 7 दिनको आम हडताल गर्दाखेरि देशै बन्द भएको अवस्था शान्ति सभा जस्तो गरेर पनि देशलाई निकास दिएका मान्छेहरू हामी छौँ। त्यसले गर्दा तपाईँको त्यो चाहिँ कसैले कल्पना नगरे हुन्छ। ज्ञानेन्द्रले त जानु पर्यो होइन, त्यत्रा शक्ति लिएर बसेका मान्छे त चाहिँ सडकमा गएर मेचा राखेर म छोडेँ है भनेर जानु पर्यो। त्यसले गर्दा सपना देख्ने म तान्न सक्छु भन्ने एउटा कुरा हो, तर त्यो चाहिँ नेपाली जनताले त्यस्तो कुरा चाहिँ संविधानभन्दा बाहेकको काम गर्न लाग्यो भने मान्छे फाल्छन्, त्यसले फरक पर्दैन।
अब एउटा कुरो मलाई फेरि पनि मैले मलाई चाहिँ चित्त बुझेको छैन, आम रूपमा जसरी चाहिँ बाहिर आएका छन् कुराहरू। अब कानुनको त एउटै स्पिरिट हुन्छ नि, कानुनको त एउटै बुझाइ हुन्छ नि, कानुनको त एउटै परिभाषा हुन्छ नि। तपाईँले पढे पनि मैले पढे पनि कालो लेखेको छ भने कालोको अर्थ कालो हो, कालोको अर्थ कालो हो भने यहाँ चाहिँ एकजनाले कालोलाई सेतो देख्ने, एकजनाले सेतोलाई कालो देख्ने तर्क गरिरहँदा यो आफैमाथि गिज्याउने खालको यो कस्तो ट्रेन्डको हामी सुरुवात गर्दै
हो, म त्यसैले मैले तपाईँलाई होइन, त्यसैले चाहिँ र तपाईँलाई मैले भन्ने गरेको छु। अब हाम्रो कानुन व्यवसायीहरू भनेको कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब मुद्दा बहस गर्न जानुपर्ने हुन्छ, पक्ष कस्तो आयो त्यसैको बहस गर्ने त हो नि होइन। त्यस्तो किसिमको गर्ने कुरा एउटा कुरा होला, तर म त तपाईँको अगाडि मैले संविधानमा यो व्यवस्था छ है भन्न आएको मान्छे।
हो।
अब मैले तपाईँलाई मैले भने 298को 1 बमोजिमको सुशील कोइरालाको सरकार गयो, 2 बमोजिमको सरकार गठन हुन सकेन, 3 बमोजिमको केपी सरकार आयो, केपी सरकारलाई चाहिँ अविश्वासको प्रस्ताव राख्न पाइन्छ भनेर मैले धाराको चाहिँ तपाईँलाई उपधारा 13 को 13 13 डोर्याएँ। त्यसपछि 13 भनिसकेपछि मैले तर भन्ने वाक्यांश त्यसको भने, त्यसमा एउटै प्रधानमन्त्री उप चाहिँ दुईचोटि अविश्वास प्रस्ताव ल्याउन पाइन्न भन्ने कुरा पनि तपाईँलाई निवेदन गरेँ। र त्यसपछि मैले चाहिँ डोर्याएर लगेर 8मा लगेर तपाईँलाई भने, 8को दियाए ख मात्रै मैले निवेदन गरेका कारण के भने अहिले प्रसङ्ग चाहिँ खको मात्रै हो। खमा चाहिँ र अविश्वासको प्रस्ताव पारित भए पनि त्यो पदमुक्त हुन्छ। उसले विश्वासको मत प्राप्त गर्छु भनेर जाँदाखेरि त्यो विश्वासको मत प्राप्त गर्न सकेन भने ऊ पदमुक्त हुन्छ। अब के काम
अहिलेको केस चाहिँ के छ भने प्रधानमन्त्रीज्यू आफै चाहिँ विश्वासको मत प्राप्त गर्न चाहनु भएको छैन, अहिले उहाँमाथि चाहिँ अविश्वासको प्रस्ताव लगाइएको छ।
होइन। त्यसैले मैले भन्न खोजेको केपी ओली यदि चाहिँ डेमोक्रेट मान्छे, प्रजातन्त्रवादी मान्छे होइन, त्यसमा पनि फेरि त्यो चाहिँ र कुनै पनि अवस्थामा उहाँले चाहिँ र कसैलाई केही गर्न नसक्ने अवस्था छ भने उहाँले दुईटा काम गर्नु पर्थ्यो।
हो।
एउटा काम उहाँले राजीनामा दिएर जानु पर्थ्यो, अविश्वास छ है भनेर। अविश्वास पनि 1/4 चाहिँ र अविश्वास राखे पुग्ने, मैले चाहिँ र 256 जनाले त सही नै गरेका छन् भनेपछि अविश्वासको प्रस्ताव पारित हुने कुरामा द्विधा रहेन भनेपछि राजीनामा दिनु पर्थ्यो। यदि राजीनामा दिन्न भन्ने हो भने अविश्वास छ भनेर हाउसले भनिसकेपछि हाउसभन्दा ठुलो कुरो त केही होइन, उहाँलाई हाउसले जन्माएको हो, हाउसले नै तपाईँ चाहिँ पदमुक्त हुनु भनिसक्यो। अब त्यही हाउस के भन्दैछ भन्दाखेरि तपाईँसँग विश्वास छैन भनिसक्यो उहाँले राजीनामा दिनुपर्छ। यदि उहाँलाई त्यसमा पनि चित्त बुझेन कहाँ हुन्छ र मसँग बहुमत छ भने उहाँले विश्वासको मत लिन जानुपर्छ
अब अहिले अर्को अर्को हो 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 प्रेम दाइ, ल अर्को कुरा भनिदिनुहोस्। अहिले जुन प्रकारको बजारमा कस्तो हल्ला छ तपाईँलाई पनि थाहा छ नि, कतिपयले त प्रधानमन्त्रीजीले चाहिँ हस पनि डिजल्भ गर्न पाउँछ, अर्को नयाँ चाहिँ निर्वाचन घोषणा गर्न नि पाइयो भन्ने तर्क गरिरहँदाखेरि संविधानले चाहिँ त्यस्ता क्रियाकलाप गर्न उहाँलाई छुट दिएको छ।
होइन। त्यसैले मैले तपाईँलाई निवेदन गरेँ नि, म संविधानमा के के व्यवस्था छ त्यो त्यो कुरा छ है, यो संविधानभन्दा विपरीत कोही छैन भन्न आएको मान्छे। त्यसले गर्दा अब मैले चाहिँ यो संविधान यो 73को चाहिँ जुन संविधान आयो, यो असोज 3 गतेबाट जुन लागू भयो, यो संविधानमा चाहिँ र प्रधानमन्त्रीले हाउस डिजल्भ गर्ने मैले कहीँ पढेको छैन। यो संविधानमा व्यवस्थै छैन। अब व्यवस्थै नगरे मान्छे हल्ला गरेर हुन्छ भने हल्ला त तपाईँको मैले देखेको छु, तपाईँको अनेरा सोबियु र युवा सङ्घका मान्छेहरू चाहिँ माइती घर मण्डलामा, त्यसपछि रत्न पार्कमा, अब हुँदा हुँदा मकवानपुरमा पनि जुलुस गरेर केपी ओली चाहिन्छ भनेर यो संविधानले मान्छ भने
यो लोकतन्त्र हो कि भिडतन्त्र हो भने
त्यो संविधान लेख्नु पऱ्यो नि। होइन, लोकतन्त्र भने पनि मैले चाहिँ त्यो मेचको तातो लागेपछि त्यो तातो छोड्न नसके, तर छोड्नुपर्छ। त्यो तातो छ भनेर समात्न पाइन्छ? त्यो त चिसो भइसक्यो त, चिसो मेच चिसो भइसक्यो, मसँग तातो छ भन्न पाइन्छ भने
तातै भर्खरै चाहिँ टर्कीको घटना चाहिँ बिर्सिनु हुँदैन है, हामीले
होइन। त्यो चाहिँ टर्कीको घटना र यहाँको घटना फरक हो, हेर्नुहोस्।
भन्न सकिन्न नि दाइ।
होइन, त्यो चाहिँ त्यो सक्यो भने मैले तपाईँलाई अघि अघि इङ्गित गरेँ नि, हामी त तपाईँ पनि म पनि र मिडियाका साथीहरू सारा मान्छे नेपालीहरू यो सङ्घर्षकै जीवनमा उत्रिराखेका मान्छेहरू हुन्। ज्ञानेन्द्र जस्तो 240 वर्ष गरेका मान्छेले मेचमा राखेर तपाईँको जग्गा गर्नु पर्यो।
अब अर्को पनि तर्क गरिराखेका छन्, मानिलिनुहोस् अहिलेको तर्क अनुसार उहाँ हाउसमा अब उहाँको अविश्वासको प्रस्तावको पक्षमा उहाँहरूको मतदान हुन्छ, उहाँ के अरे विपक्षीहरूले चाहिँ उहाँलाई हटाउने चाहिँ मत चाहिँ बढी होलान्।
अनि
त्यसपछि चाहिँ नयाँ मन्त्रीमण्डल गठन गर्ने प्रक्रियामाथि पनि उहाँहरूले चाहिँ प्रश्न उठाउनु भएको छ, गर्न सकिने प्रावधानै छैन अरे।
होइन, तपाईँलाई मैले भने नि संविधानमा अब ठ्याक्क शब्दै मैले प्रयोग गरेँ, 10मा चाहिँ र अर्को मन्त्री परिषद गठन नभएसम्म उहाँ केयरटेकर रूपमा रहने भनेर त्यहाँ लेखियो। अब अहिले हाउस चलिराखेको छ, हाउस त डिजल्भ छैन, हाउस आह्वान गर्नु पर्दैन।
छैन, पर्दैन,
त्यो हाउसलाई चाहिँ त्यहाँ चाहिँ 10ले चाहिँ अर्को मन्त्री परिषद गठन गर्ने भने कसले त भन्दा मन्त्री परिषदको उत्पत्ति गर्ने, त्यसलाई जन्म दिने ठाउँ भने हाउस नै हो।
राइट।
त्यो हाउस चाहिँ चलिराखेको छ, त्यो हाउसले चाहिँ म मन्त्री परिषद दिन्छु भनिसकेपछि त्यहाँ मन्त्री परिषद आउन सक्दैन भनेर कहाँ कहाँ लेखेको छ भने संविधानमा लेखेको छ। संविधानमा नभएको कुरा भन्न पाइन्छ? तपाईँलाई एउटा कुरा सिम्पल रूपमा म निवेदन गरौँ, कोही मान्छे के चाहिँ
किन आँखामा किन चाहिँ मान्छे आम जनतालाई चाहिँ एउटा कुरा देखाएर एउटा कुरा चाहिँ किन चाहिँ प्रोभोक गर्ने प्रयास भइरहेको
होइन प्रयोग गर्ने कुरामा चाहिँ र अब पहिला पहिला हामीले भन्थ्यौँ कहिलेकाहीँ चाहिँ र चुनावमा जाँदाखेरि कुनै के 4 तोलाको सुन दिने, त्यो 2 तोलाको सुन दिने भनेर भोट माग्थ्यो भन्थ्यो, त्यस्तो गर्ने कुरा एउटा कुरा हो होइन। तर अहिले जनताहरू सचेत छन् हेर्नु, त्यस्तो गरेर कोही ठिक ठाउँमा पुगिँदैन र त्यस्तो काम गर्नु पनि हुँदैन है। हामीले यत्रो लोकतन्त्र ल्यायौँ, गणतन्त्र लिएर आयौँ
हो? यहाँनिर यो कुरा गरिरहँदा प्रेमदा मलाई भनिदिनुहोस्, एकातर्फ हामीले संविधानलाई चाहिँ हाम्रो नयाँ संविधानलाई कार्यान्वयन गर्ने चुनौती हामीमाथि छ, सबैजनामाथि छ, आम जनतामाथि छन्, मूलत राजनीतिक दलका नेताहरूलाई त झन बढी नै यो दायित्व चाहिँ निर्वाह गर्नुपर्नेछ। तर जसरी चाहिँ नेताहरूले नै शब्दमाथि टेकेर एउटा चाहिँ अमुक कुनै कुरालाई लिएर जुन प्रकारले संविधानमाथि नै खिचडी पकाउने र संविधानलाई नै अवहेलना गर्ने तर्कहरू प्रस्तुत गरिरहँदा यसले त जनताले चाहिँ नेताहरूमाथि त थुप्रै प्रश्नहरू उठाउने ठाउँहरू त देखे त। अब
होइन। त्यसले गर्दाखेरि चाहिँ र मैले चाहिँ र तपाईँलाई फेरि अलि पुरानो कुरा पनि तपाईँलाई भन्नुपर्ने भयो होइन। अब यो संविधान कार्यान्वयन गर्नुपर्छ भनेर सरकारले चाहिँ र अब मैले तपाईँहरूकै मिडियाबाट सुनेको 50 लाख रुपियाँ छुट्यायो भनेर भाषण पनि गर्न हिँडेका अरे। अब मैले सुरुमै भनेको थिएँ, म यो फेरि व्यक्तिको कुरा उच्चारण गर्न खोजेँ होइन, व्यक्ति उच्चारण गर्दाखेरि यो संवैधानिक प्रिन्सिपलका मात्रै कुरा गरेँ। केपी ओलीजीले सुशील कोइरालाले रामप्रसाद सिटौलालाई न्याय परिषदको सदस्यका लागि सिफारिस गर्नुभयो। त्यो सिफारिस गरेर हाउसमा गयो र केपी गुरुङ त्यतिखेर पनि चाहिँ सुनवाई समितिको सभापति हुनुहुन्थ्यो, उहाँले एजेन्डा टाँसेर उहाँलाई सुनवाईका लागि बोलाउनु भयो। सुनवाईका लागि त्यहाँ बोलाइसकेपछि उहाँले चाहिँ र त्यो सुनवाई समिति गठन नभएको कारणले यो चाहिँ सुनवाई रोक्नुपर्छ, रद्द गर्छु भनेर उहाँको नियुक्ति रद्द गर्नुभयो। अब हाउसको जुरिडिक्सनभित्र परिसकेको छ, प्रधानमन्त्रीले सिफारिस गरिसक्नुभएको छ, त्यहाँ चाहिँ सुनवाई समिति बसिराखेको छ। त्यो भनेपछि त्यो तपाईँको संविधान कार्यान्वयन गर्न खोज्यो कि संविधानलाई अब्स्ट्याकल गर्न खोज्यो भन्नु त?
एक्ज्याक्टली त्यो अब्स्ट्याकल देखियो नि त।
हो, अब्स्ट्याकल त्यस्तो, त्यस कारणले सुरुदेखि नै अब्स्ट्याकल गर्ने, त्यो संविधानको कार्यान्वयन गर्ने भनेको भाषणमा कार्यान्वयन गरेर हुँदैन। तपाईँको अहिले पनि तपाईँको चाहिँ राष्ट्रवाद भनेको त राष्ट्रलाई समुन्नत गर्नु पर्यो, त्यसलाई उन्नतितिर लैजानु पर्यो, अनि राष्ट्रवाद हुन्छ। राष्ट्रलाई चाहिँ खियाएर लैजाने, सारा कुरामा डिपेन्डेन्ट हुने, काहीँ केही नहुने, मगीले जनता छुन सक्दैनन्। अब प्रधानमन्त्री जस्तो मान्छेले मगी भने त नेचुरल हो भनेर चाहिँ टिभीबाट भनिदिने। अब अहिले मगीमा तपाईँको 1 किलो दाल किन्न पऱ्यो भने 280 रुपियाँ तिर्ने तपाईँ, अनि तपाईँ खान सक्नुहुन्छ, तपाईँ बस्न सक्नुहुन्छ, नेचुरल भन्ने।
अब मलाई भनिदिनुहोस् दाइ, तपाईँ बारको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अब यो विषय सल्टाउने कसरी? सहज तरिकाले सल्टिन्छ त?
होइन, सहज सरकारले संविधानले सल्टाएको छ, हाउसले सल्टाउनुपर्छ, सल्टाउन दिनुपर्छ। यदि सल्टाउन दिँदैनन् भने त्यस्ता मान्छेहरू पाखा लाग्छन् नि। त्यसमा के
भन्दैछन् मान्छेले केपी शर्मा ओलीज्यू केही एकदमै चाहिँ सबैलाई चकित पार्ने निर्णय गर्ने तयारी गर्दै हुनुहुन्छ।
अब चकित पार्ने भनेको चाहिँ हाउस डिजल्भ गर्छु, त्यसपछि म मन्त्री खान्छु भन्ने होला, संविधानले दिँदैन। अब संविधान मान्दिनँ भन्ने मान्छेको हकमा त अब मैले के निवेदन गर्न सक्छु र, होइन? संविधान मान्दिनँ भन्ने कुरामा अनि फेरि जनताले चाहिँ संविधान नमान्ने मान्छेलाई के गर्नुपर्छ गरिहाल्छन्।
अझ पनि उहाँलाई एउटा मौका चाहिँ छ हाउसमा, उहाँ अब बहसको लागि जब चाहिँ अविश्वासको प्रस्तावमाथि बहस सुरु हुन्छ, उहाँ चाहिँ केही आफ्ना भनाइहरू राखेर त्यहाँबाट पनि उहाँले चाहिँ आफू राजीनामा गरेको घोषणा गर्न सक्नुहुन्छ। चाहिँ
होइन, त्यो त चाहिँ उहाँलाई चाहिँ त्यो त ओपेनै छ नि। त्यो चाहिँ सहज रूपमा निकास दिने, यसलाई संविधानलाई चाहिँ कार्यान्वयन गर्ने, संविधान बमोजिमको अगाडि बढ्ने, जनताको सम्मतितिर चाहिँ म लाग्छु भन्ने कुरामा उहाँले आफूले हाउसमा भन्ने, हाउसमा भनेर चाहिँ राजीनामा दिने अथवा चाहिँ त्यो सहज रूपमा चाहिँ अविश्वासको प्रस्ताव पारित गरिसकेपछि बाई बाई गरेर हामी त हेर्नु चुनावमा लड्छौँ, चुनावमा लड्दा बाह्रमै चुनाव लड्दाखेरि पनि एउटाले जित्छ, त्यसपछि त्यो जितिया मान्छेलाई हार्ने मान्छेले बधाई दिएर अङ्गाला माल हालेर अनि मात्रै छुट्टिन्छौँ हामी, होइन? त्यसो गर्न नै सकिन्छ नि यदि चाहिँ र प्रजातन्त्रवादी, गणतन्त्रवादी, लोकतन्त्रवादी हो नि।
हामी लोकतन्त्रमा विश्वास गर्छौँ, गणतन्त्रमा विश्वास गर्छौँ, विधिको शासनमाथि विश्वास गर्छौँ र अन्तर्राष्ट्रिय जुन एक किसिमको एक्सर्साइजहरू छन् त्यसलाई आधार मान्छौँ भने लोकतन्त्रमा सरकार बनाउने, ढाल्ने र नयाँ सरकार आउने, पुरानो सरकार जाने, यो त नियमित प्रक्रियाभित्रका कुराहरू हुन् नि।
होइन, त्यो त चाहिँ संविधानले पनि त्यो कुरालाई मान्यो। अब तपाईँले भने जस्तो सरकार भनेको एउटा जान्छ अर्को हिजो सुशील कोइराला थिए, आज केपी ओली हुनुहुन्छ, भोलि कोही ओली होला, होइन? त्यो त चाहिँ सुरु भइरहन्छ, गइरहन्छ। त्यसपछि सरकारले चाहिँ काम गर्न सकेन भने जस्तो अहिले चाहिँ तपाईँको चाहिँ म राष्ट्रवादको नारा दिएर चाहिँ र होइन यहाँ चाहिँ र फलानतिर लाग्यो, ढिस्कानातिर लाग्यो भन्ने भन्दा पनि कोलिसन गभर्मेन्ट त ओलीजीको चाहिँ र प्रचण्डजीसँगै हो, प्रचण्डजीलाई मनाएर राख्नु पर्दैन भने अनि अर्कोलाई दोष दिएर हुन्छ? नाच्न नजान्ने आँगन टेढो भने जस्तो गर्ने
मलाई भनिदिनुहोस् न, त्यसो इमान्दारिता र नैतिकताको कमी देखियो।
होइन। त्यो चाहिँ संविधानले देखायो, संविधानमा एउटा कुरा लेखेको छ, संविधानमा लेखे भन्दा बाहिर कुरा गर्ने भने त संविधान मान्दिनँ भने त लोकतन्त्रलाई म त भन्छु यो लोकतन्त्रको गहना भनेको स्वतन्त्र अदालत हो। अदालत रहेन भने स्वतन्त्र रूपले लोकतन्त्रको फस्टावट नै हुँदैन। सरकारले जहिले पनि सङ्कुचित गर्न खोज्छ, मानिसहरूको हक अधिकारहरू कुण्ठित गर्न खोज्छ।
अब अलिकति यसलाई चाहिँ फरक एङ्गलबाट अझै हेरिदिउँ नि त दाइ। फर इक्जाम्पल, यदि आफ्नै एक किसिमको अट्टहासमा, एक किसिमको चाहिँ जबरजस्ती, एक किसिमको चाहिँ भनौँ न पेलेर जाने तरिकाले प्रधानमन्त्रीज्यूले हाउस डिजल्भ गरेर चाहिँ राष्ट्रपति कहाँ चाहिँ पत्र काट्नुहुन्छ भने त्यसपछि के होला जस्तो छ?
होइन, त्यो त संविधानले नमानेको कुरा हाउस डिजल्भ हुन्छ भने प्रधानमन्त्रीले सिफारिस गर्ने ठाउँै छैन त कहाँबाट हुन्छ? अब फेरि चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्ने कुरै पनि छैन नि। अब जो चाहिँ र कोलिसनको मेन पार्टनर हो ऊ पार्टनरबाट हटेर गइसक्यो, अब कहाँको क्याबिनेटले चाहिँ सिफारिस गर्ने भने को ओलीजीले आफ्नै पार्टीका मान्छे मात्रै राखेर सिफारिस हुन्छ भने
अर्को निर्वाचन घोषणा गर्न सकिन्छ त?
कहाँबाट सकिन्छ? त्यो पटक्कै दिँदैन, कुनै हालतमा गर्न सक्दैन, संविधानले सकिँदैन। जबरजस्ती गर्ने कुरालाई त जबरजस्ती
जब त्यही मैले जबरजस्ती गर्नुभयो भने उहाँ यो कुरा सर्वोच्च अदालत पुग्छ होला।
होइन होइन, सर्वोच्च अदालत पुग्नुपर्ने ठाउँै छैन यसमा, होइन? सर्वोच्च अदालत पुग्ने भन्दा पनि फेरि चाहिँ र मैले त भन्ने गरेको छु, हेर्नुहोस् अब कसैलाई गिज्याए जस्तो नपरोस्, म चाहिँ नि इमान्दारीपूर्वक भनेको त्यो चाहिँ र मान्छे चाहिँ चढ्दाखेरि चाहिँ र अगाडि पनि पाइँ पाइँ पुइँ पुइँ, पछाडि पनि पाइँ पाइँ पुइँ पुइँ, अनिखेरि तपाईँको बसे पनि चाहिँ र स्यालुट गर्ने, उठे पनि सलट गर्ने हुन्जेलसम्म मान्छे म के के न हुँ भने जस्तो कोही मान्छेलाई लाग्न सक्छ, होइन? तर त्यो लाग्ने भनेको अविश्वासको प्रस्ताव फेल भयो, पास भयो भन्न नपाए त्यो चाहिँ स्यालुट गर्ने मान्छे त अर्कोतिर लागिहाल्छ नि, अनि त त्यो देखिहाल्छ नि, त्यो कहाँ अब हुन्छ त्यो।
देखियो त, त्यो दृश्य पनि देखियो।
अब
अब त्यसो भए कसरी प्रक्रिया अगाडि बढ्छ? अब लगभग अलमोस्ट चाहिँ यो प्रस्ताव मेच्योर हुनलाई 6 गतेसम्मको समय छ।
होइन, तपाईँको चाहिँ अब हाउसले अब सभामुखले 6 गतेको छलफलको लागि बोलाइ नै सक्नुभयो, होइन? छलफल चाहिँ होला, छलफलले कति टाइम लाग्छ भनेर त हामीले पनि भन्न सक्दैनौँ, त्यहाँ कतिजना मान्छेले बोल्ने, त्यो सभामुखको पनि चाहिँ रुलिङका कुराहरू रहन्छन्, यति घन्टाभित्र तपाईँहरूको कुरा सिद्ध्याउनुहोस्, यति घन्टाभित्र तपाईँले कुरा सिद्ध्याउनुहोस्, अनि म मतदानको प्रक्रियामा लैजान्छु, के होला?
हाउसले 3 दिनको समय छुट्याएका छन् बहसको लागि।
अब तिन दिनभित्रै सिद्धिन्छ कि अथवा सिद्धिँदै सिद्धिएन भने एक दुई दिन लमिन पनि सक्ला, त्यो त हाउसको कुरा भयो, अब त हामीले अनुमान गर्ने कुरा भएन। तर मलाई जहाँसम्म लाग्छ 6 गतेबाट अब 3 दिन छुट्याएको छ भने त्यही 4-5 दिन एक हप्ताभित्रमा त त्यो त कुरो त टुङ्गो लागिहाल्छ नि।
एउटा लेजिटिमेसीकै कुरा गर्ने हो भने अहिले जुन किसिमको चाहिँ न्युहरू झिक्ने प्रयास गर्दैछन्, यो चाहिँ गलत नजिरको स्थापना हुँदैछ भनेर भन्न सकिन्छ?
होइन, त्यसमा त तपाईँको फेरि अर्को कुरा चाहिँ तपाईँलाई मैले अलिकति चुटाएछु भने यो अल्पमतको सरकार अब अविश्वासको प्रस्तावबाट गइसक्छ, अब कोलिसन अर्कोतिर गइसक्यो, अब यस्तो अल्पमतमा भएको सरकारले गरेको विघटन चाहिँ त काम लाग्दैन भनेर 52 सालको भाद्र 10 गतेको मनमोहनको फैसला पनि छ नि। सर्वोच्च अदालतले पनि त व्याख्या नजिर त छँदै छ नि।
एउटा नजिर त छ।
त्यसले गर्दा त्यो कल्पना पनि गर्न मलाई चाहिँ जहाँसम्म लाग्छ फेरि चाहिँ र केपी ओलीजी चाहिँ र पहिला प्रधानमन्त्री भइसकेपछि त त्यो तातो लागेपछि मेरो सम्पर्क छैन। त्यो तातो लाग्नुभन्दा अगाडि त धेरैवटा प्रोग्राममा सँगै बस्थ्यौँ। अलि सँगै बस्दाखेरि पनि अलि चाहिँ र देशलाई अलि उन्नतितिर लैजानुपर्छ, प्रजातन्त्रतिर लैजानुपर्छ भन्ने कुरा मसँग पनि गर्नुहुन्थ्यो। त्यो कारणले पनि म चाहिँ उहाँले चाहिँ अब यो बाहिरका हल्ला चाहिँ बेग्लै कुरा होला, उहाँले त्यस्तो गर्नुहुन्छ, संविधान विरोध गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
यो हो के पिटेर के बुहारी तर्साउने काम चाहिँ भइराखेको छ कि जस्तो पनि छ।
त्यति मात्रै होला। तर उहाँमा चाहिँ त्यस्तो मैले चाहिँ धेरैवटा प्रोग्राममा उहाँसँग सँगै छु, उहाँसँग सँगै भाषण गरेको छु, उहाँसँग बस्दाखेरि चाहिँ यहाँ यस्तो छ यस्तो छ भन्ने म गफ गर्थेँ। त्यस्तो गर्दाखेरि पनि उहाँ चाहिँ लोकतन्त्र र गणतन्त्र सत्य हुन्छ।
हो, अब अर्को महत्त्वपूर्ण प्रश्न आउँछ दाइ, दलहरूको बिचमा खास गरिकन माओवादी र कङ्ग्रेसको बिचमा एउटा 7 बुँदे सहमति भएको डकुमेन्टेसन बाहिर आएको छ। अरू विषयहरू चाहिँ राजनीतिक विषयहरू होलान्, तर खास गरिकन संविधानसँग अन्तर्निहित विषय भनेको शान्ति प्रक्रियासँग जोडिएका एक दुईवटा विषयहरू, त्यो भनेको सत्य निरूपण तथा मेलमिलाप आयोगको सवालमा ठुलो अपराधसँग सम्बन्ध भएका विषयहरूलाई चाहिँ आम माफी दिन नसकिने सवाललाई पनि सल्ट्याउने भनेका छन्। त्यो विषय पनि त भोलि चाहिँ तपाईँहरूको अदालतमा जाने सम्भावना त देखियो त।
होइन, त्यसमा त यस्तो छ, त्यो चाहिँ र शान्ति चाहिँलाई चाहिँ निष्कर्षमा पुर्याउने भन्ने शब्दहरू रहेको छ। शान्तिलाई निष्कर्षमा पुग्ने भने सत्य निरूपण र मेलमिलाप आयो, बेपत्ता आयो, दुई दुईवटा आयोगले काम गरिराखेका छन्। र त्यसमा चाहिँ त फेरि चाहिँ र तपाईँ हामी जस्तो मान्छे, कानुनको ज्ञाता मान्छे, कानुन जानेको मान्छे र संविधानकोले भन्दा बाहिर जान सक्दैनौँ, कोही पनि जान हुँदैन भन्ने मान्यता राख्ने र सर्वोच्च अदालत चाहिँ स्वतन्त्र अदालत छ भन्ने हामी मान्ने भएको हुनाले जघन्य अपराध भएको र व्यक्ति हत्या त्यस्तो छ भने त्यसलाई चाहिँ तलमाथि गर्न हुन्न है। त्यसलाई चाहिँ त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग होइन, त्यसलाई कानुन बमोजिम सजाय हुनुपर्छ भने सर्वोच्चले व्याख्या गरिसक्यो, सर्वोच्चले फैसलै गरिसक्यो नि। त्यसमा तलमाथि हुन्छ भने के गर्नु
अब त्यसलाई टेकेर भोलिका दिनमा यदि फेरि तलमाथि केही गर्न खोज्यो भने त्यो चाहिँ संविधानको स्पिरिट अनुसार, कानुनको स्पिरिट अनुसार र सर्वोच्च अदालतले निर्देश गरेको, आदेश गरेको निर्णयको विपरीत हुन सक्छ।
होइन? त्यो त चाहिँ तपाईँको सर्वोच्चले गरेको निर्णयको विरुद्ध कसैले गर्न खोज्यो भने त सर्वोच्च अदालतमा फेरि अपहेलनाको मुद्दा परेर मान्छे ठिङ्रिहाल्छ नि। त्यसमा त के त्यसमा चाहिँ त्यो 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 अपराधमा छुटी दिनै सक्दैन।
तपाईँलाई लाग्छ दाइ, हामी कार्यक्रमको अन्त्यतिर छौँ, लाग्छ हामी सहज बाटोतिर जाँदैछौँ, पोलिटिक्स हाम्रो सहज बाटोतिर जाँदैछ, एउटा सरकार ढालेर अर्को सरकार, अर्को सरकार ढालेर अर्को सरकार, यो खेलहरू ठिक भइराखेका जस्तो देखिन्छ?
होइन, त्यो त तपाईँको यो मात्रै खेल नभन्नुहोस् न। पञ्चायतकालदेखि अहिलेसम्म 4 वर्ष 5 वर्ष चाहिँ प्रधानमन्त्री चलाएको कसैले छैन। म्याक्सिमम् चलाएको भने गिरिजाप्रसाद कोइरालाले 2.5 वर्ष, नत्र भने त 1 वर्ष 9 महिना यस्तैमा गएछ। यो चाहिँ र समृद्धिका लागि र विकास र उन्नतिका लागि बाधकै हो। तर त्यसलाई चाहिँ त म त निवेदन गर्न खोजेको छु, अहिलेका पोलिटिकल पार्टीहरूले पनि त्यसलाई चाहिँ सहज रूपमा अगाडि बढाएर त्यसलाई इस्टाब्लिस दिने कुरामा नलागेको हुनाले तपाईँ जस्तो मिडियाका साथीहरू, हामी जस्ता नागरिक सङ्घका अगुवाहरू पनि अब त अग्रसर हुनुपर्ने अवस्था आयो है। देशलाई उन्नतितिर लैजाने, प्रगतितिर लैजाने, संविधानभन्दा बाहेक चाहिँ तपाईँले कुरा नगर्नुहोस् भन्ने कुरामा आवाज चाहिँ तपाईँ हाम्रो तर्फबाट चाहिँ जागरुक रूपमा अगाडि बढेर नागरिक चाहिँ जसले अगुवा हुन्छ, देशलाई माया गर्छ, ती मान्छेहरू पनि अगाडि सरेर त्यो चाहिँ प्रेसर गरेर ल्याउनुपर्छ।
एकाथरीले यो पनि भन्दैछन् दाइ, तपाईँलाई पनि आरोप लागेको होला, यो नेपालमा नागरिक आन्दोलन र नागरिक अगुवाहरू कमजोर भएको कारणले, पार्टीको झन्डामुनि भएको कारणले गर्दा लोकतन्त्र र यहाँको चाहिँ धेरै कुराहरू चाहिँ गलत बाटोतर्फ जाँदैछन्।
होइन, त्यसमा त यस्तो छ, त्यो आफआफ्नो व्याख्या चाहिँ एउटा एउटा होला। जस्तो मैले तपाईँलाई अहिले निवेदन गरेँ, कोही सुन्ने मान्छेले चाहिँ यो फलानतिरको मान्छे भएको हुनाले यस्तो कुरा गर्यो भनेर कुरा काट्ने मान्छेमा कोही कसैको कमी छैन। तर मैले चाहिँ तपाईँलाई निवेदन जे गरेको छु, मैले संविधानको शब्द भनेको छु, मैले दफा भनेको छु, उपदफा भनेको छु। त्यो संविधानभन्दा लेखेको भन्दा बाहिरको कुरा गर्यो भने त्यतिखेर सुन्नुपर्छ, होइन भने यो अफवाह गर्ने तपाईँको चाहिँ फेरि तपाईँले अहिले त्यहाँ टाई लगाएको छ, कोही कतै मान्छेले त्यो टिभीमा टाई देखाउन लागि लगायो भनेर कुरा काट्ने मान्छे नै हुन्छ। तर त्यसलाई हामीले कहिले त्यसमा त हामीले ध्यान दिनु हुँदैन। हाम्रो पोजिटिभ थिङ्किङ देशलाई उन्नतितिर लैजाने कुरामा हामी सचेत रहनुपर्छ। नागरिक समाजका मान्छेले हामीले पनि कोही मान्छे होलान्, तर मेरो दृष्टिकोण चाहिँ के नागरिक समाजको रूपमा आइसकेपछि कुनै पार्टीको कुरा होइन, यो संविधानका कुरा, अदालतका कुरा जहिले पनि उन्नतितिर लैजाने कुरामा हामी पोजिटिभ थिङ्किङमा जानुपर्छ, नेगेटिभतिर थिङ्किङ जानु हुँदैन।
तपाईँहरू त कानुन बुझ्नु भएको छ, भनिदिनुहोस् न मलाई, अबको 16-17 महिनापछि यो देशमा 3वटा निर्वाचन गराउनु पर्नेछ, त्यसका लागि 150 भन्दा बढी कानुनहरू बनाउनु पर्नेछन्, त्यसमा केहीहरू बनेको पनि छ अरे, 130-40वटा कानुन अझ पनि बनाउनु पर्नेछ। यो समय जसरी 18 महिनाको तोकिएको छ, यो समयभित्र निर्वाचन गराउन सकिएला जस्तो देखिन्छ?
होइन, तपाईँको चाहिँ र असम्भव भनेको यो संसारमा केही छैन। निर्वाचन गराउन सकिँदैन भन्ने पनि होइन, सकिन्छ। तर निर्वाचन गराउने जस्तो कानुनको कुरा गर्नुभयो नि, कानुनको कुरामा हेर्नुहोस्, कानुन आयोग छ, कानुन आयोगलाई कामै गर्न दिइँदैन। एनजिओ र चाहिँ के जिओमा चाहिँ र सरकारले नै पठाउँछ बिलहरू र त्यहाँबाट चाहिँ र कानुनहरू बनाउँछ। कानुन आयोग छ। अहिले चाहिँ तपाईँलाई मैले भनौँ, म त नेपाल बारको पूर्व अध्यक्ष पनि हुँ। म अब कानुन चाहिँ बनाइदिने कुरामा तपाईँ छलफल गर्नुहोस्, अगाडि बढाउनुहोस्, कानुन यतिवटा कानुन तयार गरिदिनुहोस् न भनेर नेपाल बारलाई जिम्मा दियो भने मुलुकभरिमा चाहिँ तयार गर्छ नि। तर इच्छा शक्ति हुनु पर्यो, देशलाई उन्नतितिर लैजान्छु, चुनाव सम्भव छ, गर्नुपर्छ भनेर लाग्यो भने नहुने कुरा होइन। तर के भने मेचा बसिसकेपछि तातो लाग्यो भने त कहाँ सकिन्छ र? त्यसले गर्दा नसक्ने भन्ने कुरा पनि सकिन्छ, त्यसलाई पोजिटिभली थिङ्किङ गरेर अगाडि बढायो भने अगाडि बढाउन सकिन्छ। तर नेगेटिभतिर मात्रै लागेर व्यक्ति स्वार्थमा लाग्यो भने, त्यसैले मैले भन्न खोजेको तपाईँ हामी जस्ता मान्छे पनि कसिनु पर्यो, यो समयभित्र यो काम तैँले किन गर्दैनस्, गर्दैनस् भने त खबरदारी भनेर तपाईँ हाम्रो पनि खबरदारी अगाडि बढ्यो भने सम्भव छ।
धन्यवाद दिएँ मैले दाइ, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रेमबहादुर खड्का।
Elegant wear since.